हेलो हाई नमस्कार। हेलो पमी, हेलो भन्दै, हेलो दिदी।
हेलो नमस्ते। आज पनि हामी बारीतर्फ जाँदैछौँ। आज चाहिँ हाम्रो छर्ने खन्ने गोड्ने होइन हजुरहरू, आज चाहिँ हाम्रो मुला उखाल्ने, साग टिप्ने, सिस्नु टिप्ने अनि रुख टिप्ने काम है साथी।
भएभरको सबै टिप्ने मात्रै आज चाहिँ
सबै टिप्ने मात्र, आज छर्ने रोप्ने के पनि छैन। हेर्नुहोस् है, ठिक छ क्या तल अस्ति चिने जस्तै।
चिल बेर पनि छैन चिल्नु। तर यसपालि साह्रै राम्रो भएछ है।
अब हाम्रो
के अरे अस्ति झन् डाँठै डाँठ राम्रो थियो, अलिक छिपी पो गएछ।
कहलो भएर आएको। अब हाम्रो सिस्नु टिप्ने काम सुरु।
काम सुरु बेलुकाको लागि।
बेलुकाको लागि साग सिस्नु नखानु अरे, अब मैले सुनेको चाहिँ होइन, त्यसो भन्दो रहेछ, अलिक डाइजेस्टको लागि प्रब्लम हुन्छ अरे।
हजुर हजुर।
अन्त अब भोलिको लागि नै अहिले टिप्ने किन भन्नुहुन्छ भने यो जोडा भोलि बिहान आउँदैन, मलाई धोका दिन्छ, मलाई धोका दिन्छ। त्यही भएर उसलाई भोलि कुर्दा कुर्दा 12-1 बज्छ, म भोकले रित्तै।
बच्चा रित्तै।
अनि मैले चाहिँ ऊ आएको बेला मौका बनाएर यतिखेर नै भोलिको लागि यतिखेर नै काट्न लागेको छु साथीहरू।
यो त तपाईँलाई इनफ हुन्छ त दिदी। आज चाहिँ कसलाई बाँड्नुहुने?
मेरो जोडाले घरिघरि धोका दिन्छ भनेर मैले तपाईँहरूलाई देखाइरहेको छु। अनि धोकेबाजहरूसँग सकिँदैन। के अरे
यो चाहिँ अब कसलाई बाँड्नुहुने, आफू मात्रै खानुहुने कि?
अब यस्तो, अब यो चाहिँ किनभनेदेखि अलिक उ नै भइसक्यो नि त।
यो बरु फ्रिजमा उ गरेर राख्नु नि, स्टोर गरेर।
अनि त खाने हो, म खाने, बुवा आमा। अनि त्यसपछि यो अरूभन्दा पनि यस्तो अग्लो हुँदै गएपछि यसलाई काट्नै गाह्रो हुन्छ कि,
यहाँको यो सिस्नुको फुल झरेर उता पनि भएछ है दिदी।
सबै पलाएको छ।
त्यही त
हाम्रो सिस्नु टिप्ने काम चलिरहेको छ होइन जोडा।
चलिरहेछ है, चलिरहेछ। दह्रो खाइने भयो फेरि भनेर।
यत्रो टिपिसक्यौँ। आज चाहिँ यो सबै टिपेर अनि पुरा यसलाई कटिङ हान्ने हो, किनकि यो धेरै अग्लो भएर गइसक्यो। अग्लो भइसकेपछि चाहिँ लगभग हामी टिप्न सक्दैनौँ। अरू भए त के र सिस्नुको जात
सिस्नुको छ्याङ
झ्याङ। तल अस्ति जस्तो पोलेको छैन?
पोलेको छ नि, अब देखाउनु नमिल्ने बाबा
छैन छैन।
छ नि। मुटु जलिरहेछ, सिस्नुले पोलिरहेछ, मेरो घाउहरू अझै यसले दुखाइरहेछ भनेर गीत गाउँथे।
ल ए सिस्नुले पोलेको कुरा गरेको। एकछिन ढल्केर उठेपछि स्वर त कस्तो नाके हुने है बिनु।
मेरो स्वर नाके भएको छ। म त धेरै रुगा लागेर आफ्नो स्वर आफूलाई थाहा छैन कस्तो छ भनेर।
सिस्नो
सिस्नुले बोल्यो नि झ्याम्मै, जिउ घोत्ने चिजले भित्र कति घोत्छ होला है सम्झिँदाखेरि।
पाकेपछि घोत जस्तैन के केटाकेटीसित कुरा नगर्न।
होइन, म त के के कल्पनाहरू आउँछ कि यस्तो यो हामीलाई यत्तिकै नर्मली छुँदाखेरि कस्तो दुख्ने चिजले भित्र पेटहरू कति दुखाउँदै जान्छ होला जस्तो लाग्छ हौ घरिघरि त।
पाकेपछि त्यो सकियो क्या त्यसको कहानी। बिनु छाँट्लो अब।
हो
इनफ
फुल अफ भइदिला।
इनफ। सिस्नो एक भाँडा भयो,
यतिको दिदीको बल्ले बल्ले हुँदै
बल्ले बल्ले। अब यो छाँट्ने हो सानो बनाएर, अनि त्यसपछि चाहिँ कस्तो राम्रो मुना पलाउँछ,
अब त पानी परेर मात्रै होला हौ दिदी, यता
डुक्कु डुक्कु हुन्छ। के यहाँ पानी यिनीहरूको जति छ त, त्यही भएर पनि यो जहिले पनि सदाबहार भइदिइराख्ने हो कि।
चिसो भएर, चिसो नि भएर पनि नि।
अब त्यो कस्तो राम्रो हो बिनु, त्यो छोड्दैन। अनि म तैँले छासिस, म टिप्छु।
उइमा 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 उइ दिदी झन्डै के भएको?
ए गयो गयो गयो, झन्डै गयो।
उइ मेरो आज हत्या होने वाला था, मैंने खुद किया ये, पता नहीं कैसे हो गई मुझे।
झ्याम्मै परेको भए त हुरुक्कै हुन्थेछ होला।
जिन्दगी खराब हुन्छ कि आज त। राम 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 धन्न बाँचे नि मैले।
उता त त्यो खुकुरीले झ्याम्मै हान्नुपर्छ होला, त्यहीँ छ हौ।
ल्याउनु त खुकुरी। ओ यो सिस्नो खानु चाहिँ मिठो कि, तर केलाई कुलाई यसलाई यो छाटछुट गर्नु चाहिँ अलिक ल्याङल्याङ लाग्ने कि।
यो हाम्रो बहिनी चाहिँ के यो यस्तो रुख काट्नु मासु काट्नु, भाले काट्नु, यसमा चाहिँ यस्तो कुरा चाहिँ एकदम पर्फेक्ट हो कि।
हो
म चाहिँ अलिक ठगी माया परेँ।
ल दिदी भएर बहिनीहरूलाई यतिको सिकाउनु भएको अनि मल्ल फल्यो।
ग्लोभ्स लगा न यार, ऊ त्यो भुइँमा छ,
यहाँ छान्नु त दिदी, यहाँ राख्नु भयो।
म छान्छु ल त्यहाँनिर। साथीहरू छास छुस सबै डाङडुङ सकिदियो बहिनीले। अब चाहिँ हामी मुला उखाल्नलाई बारी प्रस्थान होइन किन, बारी प्रस्थान। खै कति टिपिस देखा त, उठाएर देखा त कति टिपिस।
हजुर लगभग 1 किलो त नभनौँ, आधा किलो चाहिँ छ रहेछ।
ल जाऊँ। लु फेरि उसको चित्त नबुझेको अरे खै।
अनि यति राम्रो राम्रो छ अनि लोभ लाग्दैन।
लु भयो जाऊँ।
अब यो यतिकै
प्लेन फेरि आयो, डियर प्लेन। जहिले नि भिडियो गर्दाखेरि ठ्याक्क प्लेनहरू कति आइरहेको हुन्छ कि, अनि साउन्डमा पुरा डिस्टर्ब।
Dear plane don't come.
अस्ति उसले कम्प्लेन गर्दै थियो अनुमले,
अनुपले
तपाईँहरूको कति साउन्ड डिस्टर्ब भन्दै थियो। जहिले पनि भिडियो गर्दाखेरि प्रायः यो प्लेनको आवाजहरू आइरहेको हुन्छ नि त। हाम्रो चाहिँ एकदम यो प्लेन एयरपोर्ट जाने बाटो परेर के।
ए
अब बारीतिर हिँडेको नि त हामी।
हो र ल यो अस्ति मैले लगाएको थिएँ, धेरै धेरै धन्यवाद है।
हजुर, ए पिकनिकमा लानु भएको चाम्रेको लागि त, र चाम्रे र प्लेन राइस त फिर्ता आयो है।
हजुर चाम्रेको लागि के त फिर्ता आयो। हिजो मैले सुँगुरलाई दिएँ ल आधी त अँ खाएर बच्चाहरूले नि, अनि उनीहरू खाइसक्यो त अगाइसक्यो भने खानै मानेन।
सुँगुरलाई दिनु हो, त्यही त है। अन्त कति धेरै
अनि
हामी यहाँ बारीतिर निस्किँदै गर्दा कान्छी पनि आइपुग्नु भएछ हटकेसको रङ लाने।
मायाको डोरीले के भयो आँखा त रातो रातो छ। प्याज काटेको आज मोमो खाने भनेर बच्चाहरू होइन, प्याज यति काटेको कि एक कडाइ पिस काटेको आँखा अँ भनेर अँ मोमो खाने भनेर आँखा सुनेर यत्रो रुँदा रुँदा अनि के भन्छ मेरो भदैनी चाहिँ, एकछिन होस् न त, रोक्नु न त, म काटिहाल्छु नि भन्छ।
के मोमो खाने? मोमो खाने? आम्मा,
त्यसलाई पनि आँखा आउँछ।
उसो भए मलाई त्यो बरन्डाबाट फुत्त,
ओके ओके हस्, तर मिठो त हुँदैन मैले बनाएको ल।
म त मिठो मानेर खान्छु, म त खाना बसाउँदिनँ उसो भए आज।
कहाँ राख्नु
त्यहाँ माथिबाट फ्यालिदिनु, धेरै होइन त्यहीँ राखिदिनु, 10 पिस फ्यालिदिनु ल, म खाना बनाउँदिनँ।
होइन, यो कहाँ राख्नु भने? ओके ल सक्नुहुन्छ कि हजुर, म मात्रै धेरै जाउँ न।
मेरो देउरानी अनि
म जति राख्नु देखाउनु भएको मोजा दिनु हौ।
होइन ठिक छ नि त नि, सुँगुरखोर हिँडेको मान्छे,
यो पनि देखाउनु न, यो पनि देखाउनु न। यो चाहिँ मेरो दाउरा ल पोल्नु लाग्दै गरेको तल सुँगुरकोमा
सुँगुरखोर हिँड्नु भएको कान्छी। दाउरा त बारीमा कति त्यो बाँसहरू थियो है, के गर्ने हो?
हो।
अँ ल हस्, ल तपाईँ चारो लाउनु जानु, हामी मुला उखाल्नु जान्छु।
भोलि पर्सि ल्याउँछु नदिनेहरूलाई म लान्छु ल। त्यो पनि चाहिँ अर्को हजुर ओके ल बाई बाई।
तपाईँ मुला खाने? मुला खाने?
मुला छ हौ दिँदा खाने, टमाटर चाहिँ एक दुईवटा ल्याउनु ल।
ए ल हस्, ओके ओके, ल तपाईँ जानुहोस्,
मुला चाहिँ ल ल मेरो अस्ति नै कालीमाटीबाट एक ढक्लेको त्यसै पुग्यो, अस्ति दिन सुकेर लगेको ल्याउने मात्रै हो कि गाँजा मुला थोरै फ्यालिन पर्सि काटेर लानु रहेछ पिकनिकमा बरु।
म ल्याउँछु।
कति जाँगर पनि कहाँ थियो र मेरो फेरि लास्टै अल्छी।
त्यही त म ल्याउँछु रुख भ्यान्टा, मोमोलाई अचार।
के दिदी शनिबार जाने हो? शनिबार खै हो।
यहाँ कस्तो राम्रोसँग इस्कुस फलेको छ, कस्तो मिठो खालको छ लहर। यहाँ पनि मालाई जस्तो कि दामी इस्कुस। के अरे बिनौ?
प्याज पछिबाट ल्याउनु भएको राम्रो भएछ कि दिदी।
ए अँ त्यही त, पहिला त त्यत्रो है 800को बिरुवा त खत्तम बनाइदियो नि।
यहाँ आउनु त कस्तो राम्रो फलेको,
बिनु आज त यो बिन्स पनि टिप्नुपर्छ।
हेर्नु त कस्तो दामी फलेको।
के फल्यो?
यहाँ आउनु न,
म आएँ, यो बिन्स पनि टिप्ने हो।
यो सबै छिप्यो भने त 1 किलो दही छ त बिन्स के
के? ए त्यही त, आज चाहिँ बिन्स टिप्ने हो।
कस्तो राम्रो फलेको, जुत्तै
वाउ कस्तो राम्रो रहेछ है, खै त
धेरै राम्रो।
हेर्नु त कति धेरै फलेछ त हाम्रो त बिन्स। दामी दामी दामी, जस्तो बाटेको दाम्ला जत्तिकै भएर आएछ कि, बाटेको दाम्ला जत्तिकै भएर आएछ।
मुनि पनि छ त फेरि तल जराबाट कि।
बिन्सलाई म लान्छु होला सरस्वती स्कुल नाग्लोको पेपर होइन, धेर फलेछ त। जान्छस् कि क्या हो? तरकारी तरकारी अर्ग्यानिक भन्दै अब होइन, कति धेरै फलेछ एक किलै फलेछ त, माथि पनि फल्दै रहेछ।
त्यही त यो छिप्यो भने त कति धेरै
आज यो पनि टिप्ने हो। अब साग त मैले तपाईँहरूलाई के देखाउनु, यस्तो यो किराले खाएर दुलो परेको सागहरू। धोका दियो किराले,
धोका दियो किराले।
धोका दियो किराले।
मुलाहरू उखाल्ने मात्रै होइन,
मुला उखाल्ने।
अनि
अनि त्यसपछि कान्छीकोमा मोमो पाक्दैछ अरे, अनि मैले रुख टमाटर लानु अरे। अनि मलाई भरे उसले उसको बरन्डाबाट हाम्रो बरन्डामा फुत्त फ्यालिदिन्छ। आजको डिनर त्यही हो। ठिक टाइममा भेटेछु मैले आज कान्छीलाई।
कत्रो धेरै ठुलो फलेको नि मुला पनि, कस्तो राम्रो सप्रेछ तपाईँको त।
त्यही त
यो के गर्नु, चटनी लाउनुलाई किन हो मुला?
चटनी लाउने बिनु, अब सिन्की लाउने। मुला पनि कस्तो ठुल्ठुलो भएको छ हाम्रो त। हाम्रो त गाउँघरमा यहाँ कत्रो फलेछ मुला त दामी भएछ, छिपेर ऊ पो भइसक्यो क्यारे नि बिनु।
काठमा छ कि
ओके आमा यी हेर्नु त कत्रो कत्रो भएछ। यो त एउटै 3 केजी छ कि क्या हो,
कस्तो राम्रो फलेछ।
मजाले भएछ। अब सिन्की लाउने हो, मुलाको अचार लाउने हो। अब चाहिँ हामीलाई फुलले माया मार्नुभयो, लगभग अर्को वर्षमा भेटौँला फुलहरू। बिनु अनि के अरे त्यही त है, यो क्या यो भोकोटे के छोरीसँग हाम्रो सल्लाह भइसक्यो होइन। यो भोकोटे पाँचजना चाहिँ हामी ऊ यहाँनिरको त्यो बारीको त्यो खाली ठाउँ छ नि, हो त्यहाँ बसेर पिकनिक खानुपर्छ है। तर कहिले हो प्लान गर्न यार बहिनी?
तपाईँले प्लान गरे हुने हो सबै कुरा, नत्र के हुन्न।
कति मैले मात्रै गर्ने त हो। के खाने जतिकै?
तरुल खाने जत्तिकै यहाँ भाँचिन्छ फेरि।
ए अन्त भाँचिँदै जान्छ त्यही त। बल गर बिनु हैसे सकिस्
आमामा, यहाँ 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 आउँदाखेरि यो के हो यस्तो गाँठिएको मुलाहरू?
के
हेर्नु न, आया
छिया
कस्तो तरिकाले फलेको पनि कि।
ल नि बिचरा। हामीले बिउ लाउन नजानेर होला नि त नि,
1 2 3 4 5वटा।
एकै ठाउँ भएछ है।
आया, यो चाहिँ मजाको रहेछ, यो चाहिँ लडेछ। कस्तो हाँस उठ्दै फलेछ बिचरा मुलाहरू। अब भाँची कुखुरालाई दिदी।
कुखुरालाई नि बिनु सबै किरा लागिहाल्यो, गुन्द्रुक लाउने घरमा भनेको।
ए मुला उखालेको त सासै फ्या फ्या भयो त, धेरै उखालेको के हो।
धन्न हाम्रो कुखुरा चाहिँ छ है सागपात खानेलाई।
हो
अनि
उता पछाडिको चाहिँ राम्रो भएछ, यहाँ चाहिँ अलिक ठिक ठिकै भएछ भन्नाले।
हरू कस्तो मजाले पाकेको छ कि, तर टिप्नै गाह्रो माथि माथि छ। के गरी टिप्ने होला,
आकाशको फल आँखा तरी मर भने जस्तै।
त्यस्तै नै भइरहेछ। ऐच ज्यान जान्छ होला यो टिप्दा।
ए जान्छ होला
यस्तो मजाले पाकेको छ नि, यस्तो मजाले पाकेको छ हेर्नु त,
हो नि यो सिजन। तर यसले कति धेरै फल दियो है दिदी।
कति फल्यो नि बिचरा।
अझै पनि हेर्नु न, काँचै त्यो के हरियोहरू टन्नै छ।
यसको फेदमा मल्लाइराख्नु पर्ने रहेछ मैले जाने अनुसार चाहिँ होइन।
ज्यू
अनि त्यो अनुसारले चाहिँ यो भइ
ल ए लड्नु होला है।
ए अस्ति खुट्टा दुख्ने बल्ल अलिअलि सन्चो हुँदैछ, अब गयो फेरि।
उफ्री उफ्री खुट्टा मगाउनु भयो दिदीले आज।
उफ्री उफ्रिँदै गएको छ मैले टमाटर चाहिँ उफ्री उफ्री। कति भयो, 1 किलो 2 किलो?
छ
कान्छी मोमो बनाउँदै गर्नु है, म रुख टमाटर लिएर आउँदैछु। अमिलो टक्क परेको चटनी खानुपर्छ गर्दै।
टक्क परेको चटनी खानु।
अब बिन्स टिपौँ है।
ओके अब यत्रो छ त अझै यो दिदी 2-3 किलोभन्दा माथि नै के गर्नु हुने हो?
औ सक्दिनँ म, अब भरे ल्याउनुपर्छ सिँढी।
हस्
त्यही भएर अब ठुलो बोतल, म चाहिँ अलिक अल्छी छु नि त, अल्छी गरेन भने चाहिँ जे सागसब्जीको लागि किन्नु चाहिँ नपर्ने रहेछ कि।
के खालको हुनुहुन्छ अरे तपाईँ? अल्छी भयो भने यति साह्रो गर्नुहुन्छ? यो त छिप्पी पनि सकेछ झन् तल तलको त
आमामा कति धेरै के भयो सुकिसकेछ।
हो नि।
अनि हाम्रो चाहिँ बारीमा प्राय सबै तरकारी छ, बिन्स पनि, इस्कुस, रायो साग, लसुन, प्याज अनि के अरे धनियाँ, सोप, प्राय सबै नै छ।
यो कत्रो कत्रो
त्यति धेरै सब्जीमा खर्च गर्नु चाहिँ पर्दैन, मेहनत गरे चाहिँ हुने रहेछ, अल्छी गऱ्यो भने चाहिँ छैन, गयो।
अल्छी गरेपछि त केही छैन,
अब हाम्रो बन्दाहरू पनि जेस राम्रै भएर आइरहेको छ। दुःखद कुरा चाहिँ सागलाई किराले खाइदियो।
खाइदियो।
मुला पनि टन्नै छ,
मुनि मुनिको झन् सुकिगएको छ है।
छिपी गएछ बेसकन, त्यस्तै हो। ए पुरै ऊ पसेछ हौ,
के दाना?
सुक्न लागिसकेको रहेछ कि।
अन्त यो अस्ति तपाईँले लानुभयो एक चाक, अनि त्यहाँदेखि त म त हेरेकै थिइनँ त।
खासै आएको कि आएकै छैन।
कति धेरै फलेछ है 2-4 दिनमा हो नि।
दुई चार दिन पिकनिकको रमझममा सामान जुटाउनु के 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 गरेर बिजी व्यस्त भयो।
के अरे यो लगभग 5 किलो जति अट्ने यो ठुलो आरी छ दिदीले बोक्नु भएको।
बिन्स टिपिसक्यौँ
त्यसमा के अरे रुख भेडा र बिन्स गरेर आधाभन्दा भनौँ न चार भागमा 3 भाग भइसक्यो भनेपछि राम्रै फलेको हो यो।
मैले के अरे राम्रै फलेको हो। यो चाहिँ विनिता, म, आमाहरू अनि छरछिमेकीहरूसँग बाँड्ने हो अलिअलि। अनि सबैजनाले खाने हो बाँडीचुँडी।
हस् हस्, यो पारा
साथीहरू, पारा हाम्रो यस्तो छ। अनि अब लगभग हाम्रो चाहिँ
मुला पनि लगभग एक बाल्टी नै भयो है।
मुला हेर्नुहोस् है, हामीले फलाएको, हामीले भिडियोमा सुरुदेखि नै खनखान अनि बिउ बिजन लिनु गयौँ हामी लगनखेल भिडियोमा। अनि त्यसपछि लिएर अनि छर्यौँ। अनि सुरुदेखि नै मैले हजुरहरूलाई देखाउँदै देखाउँदै आएको छु। हामी चाहिँ यो पटक मुला यत्रोसम्म बनाउनु सफल भयौँ, सक्षम भयौँ।
सक्षम भयौँ
कति ठुलो मुला, तर भित्र जरा पसिसकेको छ जस्तो लाग्यो मलाई।
मुला। छैन छैन, मैले अघि उखाल्दा थाहा भइहाल्यो नि।
होइन, यो त कत्रो हो बिनु।
त्यही त, तपाईँको जिउसँग नाप्नु त कत्रो भयो झन्डै तपाईँ जत्रो छ है क्या हो।
बिनु यहाँसम्म आमामामा कुरो त ला, यो कहिले उकाल्नु अब यस्तो?
ओ नो, ओ नो, कुरै कुरो।
ला
आ कहाँबाट?
ला ला ला,
ए त्यो त ऊ के अरे रुख भेडाको त्यो साइडमा उतापट्टि थियो।
यस्तो हुन्छ र त मलाई आउनु मन लाग्दैन बिनु।
हजुर
अलिक राखेको भए त म जत्रो हुन्थ्यो कि क्या हो एक महिनापछि।
त्यही त भने। हजुर
एउटा फोटो।
के अरे अहिले नयाँ गाना छ नि ओखलढुङ्गा के जति रे,
ए अस्ति हामीले टिकटक बनाएको, ओखलढुङ्गा काङ्ग्रेसको जिल्ला तिमीलाई रक्सी मिल्ला कि नमिल्ला, नखोज नान्यौ ए साथी नखोज नान्यौ।
मिल्ला कि नमिल्ला न्यु।
मैले चाहिँ त्यति नै जाने।
हस् भने पछाडि टन्नै फल्यो। मलाई एउटा सानो सेतो र सानो सेतो रातो खालको दिनु ल।
के अरे
सेतो र रातो हो, त्यो दुइटा नै हुन्छ।
सेतो अनि रातो यति मात्रै?
के चाहिँ दिनुहुन्छ त?
तैँले र मैले यत्रो लगाएको अनि लैजा न आज।
हेत्तेरिका लाँदिनँ त्यत्रो, माथि बुवाहरूसँग खानु न
म एकजनाले कति खान्छु त, कति खाने होला हौ, यत्रो यत्रो भएदेखि टिप्नु थालेको।
है।
अन्त मुला मुला
भयो मलाई त्यो दुइटा नभए एउटा मात्रै दिनु। मलाई तल छ मेरो एक दुईवटा त छ, तर मेरो चाहिँ त्यति सप्रिएको छैन यहाँ जस्तो भयो हौ।
लैजा न चटनी लगा, तैँले पनि छरेको छस् नि त, लगेर चटनी लगा न।
भरे भोलि लान्छु लग्यो भने नि।
कति दाम आउँछ त बिन्तामा बेच्दा, कति दाम पुरा जोगे गरेँ कि। ल 500को दुईटा दुईटा।
500को दुइटा। सुनकै भाउ बो मुला पनि अब त भन्ने बेला भइगयो त दिदी। हजुर
म चाहिँ लगभग अब यो शनिबार चाहिँ अलिक बिजी हो, सोल्टिनी शारदा बहिनीले पिकनिक खानु बोलाउनु भएको छ, नगरकोट जाने हो उहाँहरूको समूहसँग।
हजुर हजुर
अनि चाहिँ लगभग फ्री नै हो।
ज्यू
त्यसपछि डेली बारी आउने अनि बारीको काम गर्ने, मुला उखाल्ने, लाने, काट्ने, सिन्की लाउने काम सुरु।
ज्यू ज्यू। सिन्की लाउने। यो भिडियोमा चाहिँ यो बाल्टी सानो देखिँदैछ, तर यो चाहिँ कति भने 20-25 लिटर के होला, ठुलो के।
अब लाने कसरी?
त्यसमा अब है कसरी लाने अब?
गरम रहेछ। बोरा ल्याउने बेला भयो यसको लागि त।
युजिन छ, फोन गर्छु न त त्यसलाई।
वेटी मेरो त ढाड खुस्किन्छ कि के हो, म त यो लाने हो
कति यो 15-16 किलो माथि नै होला है।
निस्कन, यो बोकेर अनि म त यसरी यसरी जाँदिनँ, तिमीहरू जसुकैले
जेसुकै भन्न।
बिनु
ज्यू।
सबै थिचेछ। सब्जी लेलो, सब्जी लेलो, साथीहरू बारीको काम गर्दा गर्दै जहिले पनि हाम्रो चाहिँ साथ साथ पर्दै आउँछ होइन।
सब्जी लेलो।
लगभग आज सिस्नो पनि टिपियो, मुला नि उखालियो, साग मतलब किराले खाएको सागहरू कुखुराको लागि पनि उखाल्यौँ, बिन्स पनि टिप्यौँ, अनि रुख भेन्डा पनि टिप्यौँ।
बिन्स पनि टिपियो।
अब घरतर्फ आजको भिडियोमा बाई बाई।
बाई बाई।
बोक्नु सकिस्?
हजुर जाउँ न।
बोक्नु सकिस्? आफ्नो त यहाँ छ,
20 किलोभन्दा माथि रहेछ हौ।
यस्तो छ आफ्नो पनि। घरतिर लागौँ अब हैँसे।
एकछिन मेरो कति धेरै वेट हौ।
चलो चलो चलो।